कसैले पत्याएको छैन कि यो इनार भनेर, सबैजना झ्याल किन राखेको यहाँ भनेर सोध्नुहुन्थ्यो।
हो, हजुर।
हामीले
लो हेर्नुहोस् दर्शकवृन्द, बिल्कुलै अनौठो इनार भेटियो। झट्ट हेर्दा कुनै घरको भित्तामा रहेको झ्याल जस्तो देखिने, तर नजिक गएर हेर्दा भने इनार भएको थाहा पाइने यो अनौठो इनार साँच्चीकै घरभित्र रहेको छ। दर्शकवृन्द, ललितपुर महानगरपालिका वडा नम्बर 6 स्थित गुजीबहालको वैश्यवर्ण विहार सँगै रहेको यो अनौठो इनार 80 वर्ष पुरानो रहेको बताइन्छ। तर इनारको स्वरूप हेर्दा मर्मत समारको खाँचो रहेको देखिन्छ। दर्शकवृन्द, विक्रम सम्वत 2002 सालतिर गुजीबहालका एक स्थानीय व्यापारीले आफूलाई पानी पिउन सहजताका लागि आफू बस्ने घरैभित्र यो अनौठो इनार निर्माण गरेको कुरा उनै व्यापारीका आफन्त बताउँछन्। दर्शकवृन्द, अब हेर्नुहोस् यो पुरा भिडियो। भिडियो मन परे मिडिया दैनिकको पेजलाई पनि लाइक गर्न नभुल्नुहोला। हामी पाटन स्थित गुजीबहालमा आएका छौँ। गुजीबहालमा चाहिँ किन आयौँ भन्दाखेरि धेरै वर्ष पुरानो एउटा इनार रहेछ। यस इनारको बारेमा जान्नको लागि, बुझ्नको लागि हामी यहाँ आएका छौँ। यसै इनारको विषयमा जानकार यहाँका स्थानीय एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्न गइरहेका छौँ। हजुरको शुभ नाम?
मेरो नाम रविन्द्र साकी हो।
हजुर यहाँको स्थानीय हुनुहुन्छ होइन? यहाँ हेर्दा त एउटा अनौठो खालको इनार रहेछ नि होइन हजुर?
हजुर।
यो इनार चाहिँ कसरी स्थापना भयो होला एकचोटि बताइदिन सक्नुहुन्छ?
खास यो घर त नि मेरो बुवा, बाजे बुवाको पनि बुवा, मेरो हजुरबुवाले बनाउनु भएको होइन।
हजुर हजुर
2020 सालतिर त्यहाँ लेखेको रहेछ 2020 साल भनेर, 2020 सालमै बनाएको 20 साल।
हजुर हजुर। 2002 सालमा निर्माण भएको यो इनार हो।
हजुर,
यो पहिला पनि यस्तै अवस्थामा थियो अथवा घरभित्रै थियो कि अथवा छुट्टै खुल्ला ठाउँमा थियो?
त्यस्तै हो। यो खास प्राइभेट मेरो हजुरबुवाले बनाउनु भएको होइन।
हजुर।
अब पहिला त यहाँ माथिबाट तान्नु मिल्थ्यो क्या पानी, यहाँ माथिबाट, यहाँ माथिबाट।
यो माथिबाट? ए हजुर
यहाँ अहिले पनि यो त फ्ल्याग छ, त्यो फ्ल्याग निकालिदियो भने
हजुर। माथिबाटै सिधै पानी तान्न मिल्थ्यो,
यहाँबाट यो तलबाट माथि
एक तलबाट पानी तान्न मिल्थ्यो होइन?
नमस्कार, म पनि यहाँको चाहिँ बुहारी परेँ। अब यहाँको बारे भन्नुपर्दा हामी पनि सुनेकै हौँ होइन। हाम्रो अब ससुरो बाजे भन्नु पर्यो, उहाँ चाहिँ एकदम सोखिन्दार हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ लासा व्यापारी हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ एकदम सोखिन्दार भन्दा पनि अलिक पहिलाको जमानामा अलिक धनाढ्य नै हुनुहुन्थ्यो।
एकदम।
अनि उहाँले नै अब यो निर्माण गरेको भन्ने कुरा हामीले पनि सुनेकै हौँ। उहाँ चाहिँ 6 महिना ल्हासामा बस्नुहुन्थ्यो होइन, त्यसपछि 6 महिना नेपालमा बस्ने, धेरै सोखिन्दार, ल्हासामा पनि धेरै नामी व्यापारी हुनुहुन्थ्यो उहाँ होइन।
हजुर हजुर। नाम कलिएको।
नाम कलिएको नामी देश व्यापारी हुनुहुन्थ्यो। यहाँ पनि उहाँको धेरै नाम चलेकै हो। यसै कारणले उहाँ चाहिँ एकदम सोखिन्दार हुनुभएको भएर चाहिँ अब उहाँले आफ्नो बैठकमा तल जान नपर्ने गरेर होइन यो इनार बनाएको भन्ने कुरा हामीले सुनेका हौँ।
हजुर हजुर
जब आफूलाई प्यास लाग्छ, खान मन लाग्छ, तल आइराख्नु नपर्ने होइन। एउटा अब त्यो बाँधेको हुन्थ्यो घैँटो जस्तो, हामी अब त्यो घैँटो जस्तो हुन्थ्यो, त्यो चाहिँ त्यहाँ फल्याक थियो अरे पहिला अन अफ खोल्ने र बन्द गर्ने, अनि माथिबाट नै आफूलाई प्यास लागेपछि चिसो खान मन लागेपछि माथिबाट नै त्यो डोरीमा बाँधेर पठाएर माथिबाट तानेर खानुहुन्थ्यो, पानी पिउनुहुन्थ्यो।
हजुर। पानी पिउनुहुन्थ्यो। धेरै गहिरो देखिन्छ नि होइन?
धेरै छैन, छैन, त्यति धेरै छैन।
छैन है, तर पानी आइरहेको छ अहिले।
पानी छ, अहिले पनि युज गरिरहनु भएको छ धेरैजनाले।
ए
अहिले अब यो मेलिन्ची आएर मात्रै हो, अनि त्योभन्दा अगाडि चाहिँ अलिअलि बिहान बिहान हामी अब नित्य पूजाको लागि धेरै युज भइरहेछ।
नत्र भन्दा यो पानी कति शौकिन हुनुहुन्थ्यो
धेरै सोखिन हुनुहुन्थ्यो।
दर्शक त्यतिखेर। दर्शक पनि हेर्नुहोस् त, उहाँले भने जस्तै कति शौकिन हुनुहुन्थेछ होइन त्यो जमानामा पनि होइन। एउटा लासा व्यापार गर्ने व्यापारी, त्यसरी जोडिएको इनार हो दर्शकवृन्द यो। ल, यसरी उहाँहरूको पुस्ताहरूले, अहिलेको पुस्ताहरूले चाहिँ घरहरू वरिपरि यसरी निर्माण गरिराख्नु भएको छ। घरसँगै टालिएर चाहिँ यो इनार चाहिँ एउटा
कसैले पत्याएको छैन कि यो इनार भनेर, सबैजना झ्याल किन राखेको यहाँ भनेर सोध्नुहुन्थ्यो।
हो। हजुर
हामीले पानी तान्दा मान्छेहरू अचम्म मान्थ्यो क्या।
हो। ल
अब यो सबै चाहिँ पानीले नै खिएको क्या।
ए पानीले कि तान्दा तान्दा होइन हजुर तलबाट यसरी यहाँ डोब।
पानी तान्दा तान्दा डोब, यो डोरीको डोब हो, यो डोरीको डोब हो यो।
ल हेर्नुहोस्, यो चाहिँ पानी तानेको डोब, डोरीको डोब हो, डोरीको डोब। यहाँबाट चाहिँ पानी तान्दा तान्दा चाहिँ यो खिसक्यो। अझै यो माथिबाट चाहिँ माथिबाट सिधै उहाँहरूको चाहिँ घरमा माथि तान्ने गर्नुभएको रहेछ। अब यस्तो रहेछ, फ्ल्याटमा नि सिधै पानी तानेर डाइरेक्ट पिउनुहुन्थ्यो अरे, चिसो पानी।
फ्ल्याट फ्ल्याट।
ल यस्तो छ। ल ल खुसी लाग्यो। ल हस्।
प्राइभेट हिसाबले बनाएको हो खास, अनि सबैले युज गर्छ।
टोलवासीले यही पानी प्रयोग गर्नुहुन्थ्यो। अहिले त जीर्ण अवस्थामा रहेछ नि सर, यसलाई संरक्षण गर्ने के यहाँहरूको उद्देश्य रहेको छ अथवा सरकारले केही छ?
अब संरक्षण त गर्नै पर्ने हो होइन। अब प्राइभेट भनेर पनि त्यति चासो नदिएको हो कि होइन, खास हामीलाई पनि त्यति अब युज त हुँदैन यो।
हुँदैन।
अब सबैमा पानी छँदैछ, त्यही भएर यो त्यति युज हुँदैन।
अब यति राम्रो यति मेहनत गरेर त्यो जमानामा निर्माण भएको एउटा यो पानी खाने इनार, अब यसलाई संरक्षण गर्नलाई नि कस्तो खालको यहाँले भूमिका निर्वाह गर्नुभएको छ अथवा यो त एक किसिमले आफ्नै वंशकोले पनि निर्माण गर्नुभएको रहेछ, कस्तो खालको यहाँले सोच्दै हुनुहुन्छ भविष्यमा कस्तो खालको यसलाई चाहिँ संरक्षण गर्ने, पछिसम्म यो रहिरहोस् भन्ने चाहिँ यहाँको?
हजुर, खास राख्नु पर्ने हो होइन, संरक्षण त गर्नै पर्ने हो। अब हाम्रो त प्राइभेट लेभलले मात्रै गरेर पर्दैन, अब सामान्य चाहिँ सरकारी लेभलबाट पनि गर्नुपर्ने हुन्छ। त्यसको लागि सोच्नै पर्छ। मेरो विचारमा यो चाहिँ मात्रै होला है।
हजुर हो, एउटै मात्रै यसरी एउटा घरमा त्यसरी संरक्षण भएर चाहिँ आफ्नो पर्सनल इनार बनाएको यति राम्रो, त्यो पनि डेकोरेसन हेर्नुहोस् त होइन, कतैबाट इनार छ भनेर पनि कसैले पनि कल्पना पनि गर्न सक्दैन, तर यहाँ आइसकेपछि यो चाहिँ इनार देखिन्छ। यसको लागि यहाँले स्थानीय सरकारसँग अथवा यहाँहरूको गुठी होला, संस्था होला होइन, एउटा वंशफली होला, उहाँहरू तपाईँहरू मिलेर एउटा यसलाई संरक्षण गर्न पायो भन्ने हुन्थ्यो भन्ने यहाँको धारणा।
हजुर, त्यो चार छ
अहिले घर त हजुरको यहीँ नै हो, यो बन्दै गरेको घर हजुरको, अनि यो सानो नि
मेरो भाग यो सानो अर्कैको भाग पऱ्यो होइन।
हजुर, अनि यो एउटै दाजुभाइको होला सायद तपाईँहरूको होइन यो? ओहो ल कति अचम्मको छ होइन।
अब हाम्रो यो घर तयार भएपछि यो सेम हुन्छ कि।
ए सेम यस्तै जस्तो पुरानो
हजुर, यो दुईवटा झ्याल छैन, यो त 5 झ्याल हो कि, हाम्रोमा 3 भाग पऱ्यो।
पाँच झ्याल हजुर हजुर, ए
अब यो तयार भएपछि यो यसमा गर्ने
जस्ताका तस्तै यो संरचना निर्माण हुन्छ होइन हजुर? किनभने हामीले कला संस्कृति जोगाउनुपर्छ, त्यसमा यहाँहरू पनि लागिपर्नु भएको
यो गर्नु पनि पऱ्यो। अब यो तयार भएपछि हाम्रो 3वटा झ्याल यसमा गरिन्छ अनि 5 झ्याल हुन्छ।
छ। समयको लागि धन्यवाद, थोरै भए पनि यहाँसम्म हामीले जानकारी पायौँ। हस् सर, धन्यवाद।
यो मौका दिनुभएको पनि तपाईँलाई पनि धन्यवाद।